नमस्कार, म सुस्मिता न्यौपाने। यो हो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। देशमा कोरोना भाइरसका संक्रमितको संख्या 2300 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार 201 थपिएसँगै कुल संक्रमितको संख्या 2300 पुगेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बुधबार थपिएकामा 179 पुरुष र 22 जना महिला रहेका छन्। कुल संक्रमित मध्ये पुरुष 2130 र महिला 170 रहेका छन्। बुधबार थप 3 जिल्लामा संक्रमित भेटिएपछि कुल 64 जिल्लामा संक्रमित भेटिएका छन्। बुधबार थप एक संक्रमितको मृत्यु भएको छ। मृतक दोलखा घर भएका 76 वर्षीय पुरुष रहेका छन्। उनको उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार मृत्यु भएको हो। जेठको पहिलो हप्ता कोरोना संक्रमितको संख्या बढ्दै जाँदा तेस्रो हप्तामा आइपुग्दा वृद्धि दर निकै बढेको हो। यसरी जेठको 21 दिनभित्र 2000 भन्दा बढी संक्रमित थपिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको विषय विज्ञको छलफलमा सहभागी अधिकांश विज्ञहरूले लकडाउनका विषयमा WHO को गाइडलाइन पालना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सहभागी विभिन्न क्षेत्रका विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। छलफलमा लकडाउनको मोडालिटी कसरी परिवर्तन गर्न उपयुक्त हुने भन्दै प्रधानमन्त्रीले जिज्ञासा राखेका थिए। करिब 4 घण्टासम्म भएको छलफल लकडाउनका लागि विश्व स्वास्थ्य संगठन WHO को गाइडलाइन अनुसार अगाडि बढ्न विज्ञहरूले प्रधानमन्त्रीलाई सुझाव दिएको छलफलमा सहभागी लोचन कार्कीले जानकारी दिएका छन्। यसका साथै विज्ञ टोली बनाउन समेत विज्ञहरूको सुझाव रहेको थियो। विज्ञले दिएको सुझावलाई प्रधानमन्त्रीले सकारात्मक रूपमा लिँदै विज्ञ टोली बनाउने प्रतिबद्धता गरेको कार्कीले जानकारी दिएका छन्। जनतामा उत्प्रेरणा जगाउने कार्य राज्यले गर्नुपर्ने सल्लाह विज्ञहरूको रहेको थियो, तर परामर्श कुनै निचोटमा भने पुगेन। विज्ञसँग परामर्श लिने कार्यक्रम राख्ने प्रधानमन्त्रीले वचन दिँदै छलफल अन्त्य भएको थियो। छलफलमा विभिन्न क्षेत्रका 25 जना विषय विज्ञ उपस्थित रहेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले जेठ 25 भित्र कर तिरिसक्न आन्तरिक राजस्व विभागले गरेको ताकेता तत्काल फिर्ता लिन माग गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त कदम सरकारले फिर्ता नलिए भद्र अवज्ञाको विकल्प नरहने चेतावनी दिएका छन्। नागरिकले तिर्ने करले नै मुलुक चल्ने हो, तर करदाताले प्रतिकूल परिस्थिति भोगिरहेका बेला सहजीकरण गर्ने कर्तव्य र जिम्मेवारी सरकारको हो। सरकारले त्यो जिम्मेवारी निर्वाह नगरे अनुदार ढंगले ताकेता गर्दा त्यसलाई भद्र अवज्ञा गर्नुभन्दा अर्को विकल्प नागरिकको रहँदैन, कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आन्तरिक राजस्व विभाग मार्फत सरकारले उद्योगी व्यवसायीहरूलाई जेठ 25 भित्र कर तिरिसक्न ताकेता गरेको थियो। पछिल्लो एक हप्तादेखि कोरोना भाइरसको संक्रमण दर ह्वात्तै बढेर जोखिम बढ्दै गएपछि सरकारले स्वास्थ्य संकटकाल हेल्थ इमर्जेन्सी घोषणा गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनस्वास्थ्य संकटकाल घोषणाको तयारी गरेको हो। मन्त्रालयले तयार पारेको जनस्वास्थ्य संकटकाल घोषणाको कार्ययोजना मन्त्री परिषदबाट पास हुनासाथ लागू हुने मन्त्रालय स्रोतले जनाएको छ। नेपालमा कोभिड-19 संक्रमण दोस्रो चरणमा प्रवेश गरेसँगै जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्ने तयारी गरेको हो। सरकारले कोभिड-19 सम्बन्धी ल्याएको health sector emergency response plan अन्तर्गत 2000 सक्रिय केस पुगेपछि जनस्वास्थ्य संकटकाल घोषणा गर्ने उल्लेख गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस संक्रमितको 2000 नागेसँगै जनस्वास्थ्य संकटकाल घोषणा गर्न बाटो खुलेको बताएका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि हालसम्म 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको सरकारले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वयन समितिले कोरोनाको महामारी लगतै चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्याएदेखि हालसम्म कोरोना नियन्त्रण तथा रोकथामका लागि सामग्री खरिद, क्वारेन्टाइन निर्माण लगायतमा उक्त रकम खर्च भएको जनाएको हो। जसमध्ये केन्द्र तहबाट 6 अर्ब 3 करोड, प्रदेश तहबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट अहिलेसम्म 2 अर्ब 76 करोड खर्च भएको समितिका प्रवक्ता एवं प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिएका छन्। बुधबार बसेको उच्चस्तरीय समितिको बैठकमा कोरोना उपचार तथा नियन्त्रण कोषमा कामका बारेमा पनि छलफल भएको बिडारीले बताएका छन्। कोषमा भएका रकम कोरोना नियन्त्रण तथा रोकथाम, क्वारेन्टाइन तथा राहतका लागि पनि प्रयोग गरिने र हालसम्म 2 अर्ब 32 करोड रुपैयाँ कोषमा जम्मा भएको उनले जानकारी दिएका छन्। र अफगानिस्तानमा हिंसा मचाइरहेका तालिबान विद्रोहीको अहिले पनि अल कायदा नामक संस्थासँग सम्बन्ध रहेको पाइएको छ। सो जानकारी संयुक्त राष्ट्र संघले हालै सार्वजनिक गरेको प्रतिवेदनमा दिएको छ। मंगलबार जारी गरेको एक प्रतिवेदनमा सो जानकारी दिएको हो। तर रिपोर्टलाई तालिबानहरूले भने आधारहीन भनेका छन्। तालिबानहरूले अहिले पनि अल कायदा नामक अर्को आतंककारी समूहसँग राम्रो सम्बन्ध जारी राखेको हालै संयुक्त राष्ट्रसंघले सुरक्षा परिषदलाई बुझाएको प्रतिवेदनमा उल्लेख गरेको छ। तालिबानहरूले अहिले पनि भित्री रूपमा अल कायदासँग सम्बन्ध राखेको र सोही कारणले अमेरिकासँग भएको सहमति बमोजिम शान्ति वार्ताका लागि सम्झौता गर्न नमानेको सो रिपोर्टमा जनाइएको छ। हवस् त, हामीले तयार पारेका समाचारहरू यति नै। यस्तै समाचारको लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।